हेलो नमस्ते, म सजिना तामाङ। स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। अनि हजुरहरूलाई के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है? मलाई पनि एकदमै ठिकै छु। अनि यो चाहिँ मेरो पहिलो भिडियो रहेको छ। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशाको साथ मैले चाहिँ यो भिडियो स्टार्ट गरिसकेको छु। साथीहरू, माया गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। मलाई पनि एकदमै भिडियोहरू गर्न मनपर्छ क्या। अनि पहिलादेखि नै कस्तो गर्न मन लाग्थ्यो। अनि हुन त खासै मलाई त्यस्तो एडिटहरू गर्न आउँदैन, खासै भिडियोहरू बनाउन आउँदैन। र पनि अब हजुरहरूलाई मैले एक दुईवटा भिडियोहरू गरेर हालिसकेपछि त हजुरहरूले पक्कै पनि गल्ती भएको ठाउँमा हजुरहरूले सल्लाह दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ र सिकाइदिनुहुन्छ भन्ने आशा छ। अनि हजुरहरूले पक्कै पनि माया त गरिदिनुहुन्छ है। म चाहिँ अहिले हाल कुवेतबाट हो। अनि यस्तो नि त, अब एक्लै हुन्छ, झ्याउ लाग्छ होइन। अब कति काम मात्रै काम मात्रै हुन्छ नि त। अब कोही कोही बेला यस्तो जुन बस्ने बेला अब छनु त साथीहरू पनि छ, तर अब उनीहरू अन्तै माथिको बिल्डिङमा काम गर्छ भने म चाहिँ तल अब गर्छु नि त। अनि अब भेट त बेलुका चाहिँ भेट हुन्छ, अब भेट भए पनि उनीहरू अब बच्चा हेर्ने मान्छे, अब बच्चा हेर्नुपर्ने हुन्छ, खासै उनीहरूसँग त्यति उस हुँदैन क्या। त्यही भएर अनि मलाई कस्तो उस हुन्छ नि त, बोरिङ हुन्छ नि त। अनि दिउँसो त अब काम गर्नु परिहाल्यो होइन, काम गर्नुपर्छ। अनि यसो बिहान बेलुका चाहिँ म पनि भिडियो गर्छु भनेर। त्यसैले साथीहरू के गर्नु, मान्छेको देशमा गाह्रो हुन्छ नि होइन, कोही हुँदैन आफ्नो मान्छे भए पनि, आफ्नो नेपाली साथीहरू दाजुभाइ दिदीबहिनीहरू भए पनि हामी अब यस्तो हाउसमा काम गर्नेहरू बोल्न मिल्दैन, उनीहरू घुम्न जान मिल्दैन, उनीहरूसँग नजिकै भएर कुरा गर्न दिँदैन। अनि धेर जस्तो त अब हुनु त म त बाहिर गइरहन्छु, एक्लै चाहिँ होइन, म्याडमसँग जान्छु, तर यस्तो बन्धकै पुरै बन्धक भएर चाहिँ बस्दिनँ। अब उनीहरू जहाँ गए पनि जान्छु जानु चाहिँ, तर पनि आफ्नो खुसीले हिँडेको र अरूको अर्डरमा हिँडेको त धेरै नै फरक हुन्छ नि होइन साथीहरू। त्यसैले हुन त अब म धेरै वर्ष भइसक्यो यहाँ बस्न थालेँ बसेको त, तर पनि आफ्नो देशमा जस्तो चाहिँ अर्काको देशमा हुँदैन रहेछ। जति वर्ष बसे पनि खुसी नहुने होइन, खुसी त कसरी होस्, अब मान्छेको देशमा बस्नुपर्छ, उनीहरूको खटनमा हिँड्नुपर्छ, भने जस्तो हुँदैन। अब दुःख लाग्छ नि त होइन, दुःख लाग्छ। अब यसरी भिडियोहरू गरेर हजुरहरूसँग सेयर गर्नु पायो, मनको दुःख सुख जे जस्तो भए पनि अब मैले जे जे गर्छ होइन त्योहरू देखाउन मन पर्यो मलाई पनि होइन। त्यस्तो गर्दा चाहिँ अलिकति आफूलाई पनि हुन्छ नि त खुसी। अब नभए पुरै खुसी त हुन नसकौँला, तर पनि खुसी हुने कोसिस गर्छु नि त होइन। खुसी पनि हुन्छ तपाईँहरूले, तर माया चाहिँ गरिदिनु पर्ने हुन्छ है साथीहरू। यस्तै हो, भर्खरै ड्युटी सकेर आराम गरेको मैले पनि। अस्ति योभन्दा 2-3 दिन अगाडि यो घरको साउनीको कान्छा छोराको बुहारी बिरामी भएको थियो नि त। अनि त्यही भएर राति 2:30 बजी नै एम्बुलेन्स आएर, अनि हुनु त उनीहरू छुट्टै बस्छ, तर मैले चाहिँ थाहा पाएँ नि त। थाहा पाएपछि अब थाहा पाएर नपाएको जस्तो गरेर बस्नु त भएन होइन। त्यही भएर अनि म चाहिँ माथि गएर अनि उसलाई हस्पिटल दाइसँग भाउजूसँग हस्पिटल गएको थियो। अनि गएर त्यो रातको निन्द्राले गर्दा अहिले पनि मेरो मुड फ्रेस भएको छैन क्या साथीहरू। एकदमै एक दिनको निन्द्राले कस्तो गाह्रो हुने क्या, त्यो माथि अब फेरि काम गर्नु पर्यो। अब उनीहरूले तिमी यस्तो थाकेको छ भने उनीहरूको दिमागमा आउँदैन, पैसा दिएको छ पैसा काम गर्नुपर्छ, उनीहरूको सोचाइ नै त्यही हुन्छ। तर हुन त बिचरा म्याडमहरू राम्रै हुनुहुन्छ मेरो चाहिँ होइन, त्यति साह्रो गिरेर बोल्ने खालको त छैन, तर पनि मलाई चाहिँ त्यस्तो लाग्छ कि अब उनीहरूले पैसा दिन्छ हामीलाई त होइन, पैसा दिएपछि त अब आफ्नो खुसी त पक्कै पनि हुँदैन।
उनीहरूको खुसीमा उनीहरूले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ नि त होइन। त्यही भएर के साथीहरू, निन्द्रा मात्रै लाग्छ, राति पनि त्यत्तिकै सुत्छु, दिउँसो चाहिँ सुत्न सक्दिनँ। हुन त हुन्छ, टाइम हुन्छ सुत्ने, 3 घन्टा रेस्ट टाइम हुन्छ, सुत्न सकिँदैन कि। दिउँसो सुत्यो भने फेरि राति त्यति निन्द्रा लाग्दैन। तर अहिले चाहिँ त्यो एक दुई दिनको निन्द्रा, एक दिनको निन्द्राले गर्दा अलि गाह्रो चाहिँ भइरहेछ। तर गाह्रो भए नि काम त गर्नुपर्ने हुन्छ। मान्छेको देशमा काम नगरिकन त अब पैसा कहाँबाट दिने? उनीहरूले पनि काम गरेन भने त पैसा पक्कै दिँदैन होला होइन। पैसाकै लागि त सात समुद्र कटेर आएको छु। के गर्नु साथीहरू, पैसा सम्झ्यो भने काम गर्नुपर्छ, काम गरेन भने पैसा हुँदैन, जिउ थाक्छ, गल्छ, खाना टाइममा हुँदैन, खाना मन लाग्दैन। त्यो टाइममा नभएपछि खानेकुराहरू पनि खान मनै नलाग्ने क्या। त्यो खाना नखाएपछि त उत्तिकै नै कमजोर भइहाल्छ। अब कामको प्रेसर त्यतिकै हुन्छ होइन, कामको प्रेसर एकपट्टि, अब त्यो खाना नखाँदा अझ अहिले त अब ठिकै छ, बानी भइसक्यो। पहिला पहिला यति गाह्रो हुन्थ्यो कि साथीहरू, आम्मा, न नुन लागेको खाना हुन्छ न चटक्क परेको। अब त्यो नुन नलागेपछि त कसरी चटक्क हुने त होइन, खानाहरू पनि त हुँदैन नि, चटक्क परेको त पक्कै हुँदैन। उनीहरू भनेको पुरै त्यो पानीमा उमालेर खाने मान्छेहरू, उनीहरूसँग खानुपर्ने हुन्छ नि त खानेकुराहरू त। तर अहिले चाहिँ ठिकै छु, म चाहिँ आफ्नै स्टाइलले पकाएर खान्छु, नुन खुर्सानीहरू हालेर चटक्क बनाएर खान्छु। खाना पनि म कुकरमै पकाएर खान्छु होइन। के गर्नु, उनीहरूले पकाएको खाना त मिठै लाग्दैन, सर्वप्रथम त मिठै हुँदैन उनीहरूले खानेकुराहरू त। कति त सबै त मिठो नहुने होइन, कुनै कुनै चाहिँ मिठै हुन्छ। तर त्यो भातहरू चाहिँ नि कस्तो तेल हालेर बनाउँछ। भात पकाउँदा नि अब हामीले त कुकरमा पकाउँछ, राइस कुकरहरूमा पकाउँछ नि त। यहाँको मान्छेले चाहिँ त्यो डेक्चीमा पकाउँछ क्या। अनि डेक्चीमा उमालेर अनि त्यसपछि फेरि अलिकति नुन, थोरै नुन अनि थोरै तेल हालेर बनाउँदो रहेछ क्या उनीहरूले। त्यसरी बनाएर खाने। अनि मिठो त त्यो पनि ठिकै ठिकै हुन्छ, तर चिल्लो बेसी हुने क्या। अनि त्यसैले खान सकिँदैन। अहिले चाहिँ ठिकै छ, म त आफै बनाएर खान्छु। के गर्नु साथीहरू, गाह्रो छ जिन्दगी। आया, एकछिन रेस्ट गरेको, बुढी माउ बाहिर बसिरहेछ। अहिले फेरि ऊ भित्र आयो भने त भिडियो बनाउनु मिल्दैन। के गर्नु, आया हात पो गल्दो रहेछ हौ, बानी नभएर हो कि क्या हो। सबैले भिडियो बनाएको देखेर म त कस्तो रहर लागेर बनाउन खोजेको, नसक्ने हो कि सक्ने हो थाहा छैन, तर कोसिस चाहिँ जारी छ है साथीहरू। भिडियो गर्न साह्रै मनपर्छ क्या मलाई पनि, तर गाह्रो चाहिँ के छ भने भिडियो गर्न चाहिँ मनपर्ने तर एडिट गर्न नआउने। अनि भिडियोमा अब सबै कुराहरू त बोल्न आउँदैन नि त होइन, अब एकैचोटि सिकेर आउँदा कोही पनि हुँदैन नि त। अब कुनै कुनै कुराहरू त मिस्टेक पनि हुनसक्छ, माइन्ड नगरिदिनु होला साथीहरू होइन। अब के गर्नु, गर्दै गर्दै जाँदा पक्कै पनि बानी होला, सिक्ला होइन। हजुरहरूबाट नै, अब हजुरहरूले माया गरिदिनु भयो भने हजुरहरूबाट नै त सिकिन्छ नि कुराहरू होइन। अब हजुरहरूले सल्लाह सुझाव दिनुभयो भने मैले पनि त हजुरहरूबाट धेरै कुराहरू सिक्ने मौका पाउँछ, सिक्ने छु पनि। अनि नयाँ नयाँ म जस्तै नयाँ नयाँ साथीहरूले सपोर्ट गरिदिनु होला, म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु है साथीहरू। के गर्नु, यस्तै छ। बच्चाहरू स्कुलबाट आएको जस्तो छ। अब एकछिन कति बज्यो माथि, 1 बज्न त 5 मिनट रहेछ। अब 1 बजेपछि खाना बनाउनुपर्छ, फेरि बुढी माउलाई खाना बनाएर दिनुपर्छ, आफू पनि बनाएर खानुपर्छ। त्यहाँबाट त्यो बुढी माउले खाना खाइसकेपछि चाहिँ मजाले रेस्ट गर्ने हो, कोठामा गएर बस्ने हो, घरमा मम्मीहरूसँग गफ गर्ने हो, छोरीसँग गफ गर्ने हो साथीहरू। त्यसपछि एकछिन सुत्ने, त्यहाँबाट उठ्ने, फेरि खाना बनाएर खाने। त्यहाँबाट बेलुका चाहिँ त्यति काम हुँदैन हाम्रो, बेलुका चाहिँ हुँदैन भने पनि कोही कोही बेला हुन्छ।
अब त्यस्तै काम परेको बेला चाहिँ काम गर्नु पनि पर्छ, नत्र भए त बेलुका चाहिँ आराम। फेरि सुत्न पनि, सुत्नु चाहिँ म अब टिभी हेरेर बस्छु नि त। अब बुढी म र म मात्र छ, अनि उसँग ऊ 11 बजीसम्म बस्छ। अनि बिचरा म छिटै सुत्न गएपछि त ऊ एक्लै हुन्छ नि त। अनि त्यही भएर मलाई चाहिँ फेरि त्यस्तो एक्लै राख्न मन पर्दैन कि, बिचरा बुढी छ नि त। त्यही भएर अनि उसँगै बस्छु 11 बजीसम्म, उसँग टिभी हेरेर बस्छु। त्यसपछि म पनि सुत्न जान्छु, अनि म गएपछि ऊ पनि सुत्न जान्छ 11 बजेपछि चाहिँ। अनि त्यहाँबाट बिहान चाहिँ बुढी माउ चाहिँ 8 बजी नै उठ्नुहुन्छ, म चाहिँ 9 बजी उठ्छु। ऊ चाहिँ उठेर अनि म उठ्दाखेरि चिया सिया नास्ताहरू खाइसकेको हुन्छ। अनि उसलाई बाहिर जानु छ भने बाहिर पनि गइसक्नुहुन्छ। म चाहिँ आफ्नै तालमा 9 बजी उठ्ने हो, मुखसुख धुने, ब्रस गर्ने अनि फ्रेस हुने, त्यसपछि खाजा खान मन लाग्यो भने खाने, होइन भने तातो पानी खाने, त्यसपछि आफ्नो काममा लाग्ने। साथीहरू 9-10 बजी, 9 बजी उठेपछि 10 बजीसम्म त यताउता गर्दै नै ठिक हुन्छ आफ्नो लागि नै। 10 बजीदेखि चाहिँ 10, 11, 12 बजीसम्म 2 घन्टा चाहिँ म मजाले काम गर्छु क्या। अब यताउता मेसिनहरू लगाउने, घरमा पोता लगाउने, अनि यिनीहरू यो सफा गर्नुपर्छ, यो सबै निकालेर यो उनीहरूको त्यो किताब हुन्छ नि त, त्यो किताबहरू निकालेर सबै साफ गर्नुपर्छ। दिनकै त गर्नु पर्दैन, हप्तामा एकचोटि त्यस्तै गर्दा पनि हुन्छ। अनि त्यहाँबाट त्यति नै हो साथीहरू। अब आज चाहिँ यति नै है साथीहरू, आजको भिडियो चाहिँ यति नै रहनेछ। आज चाहिँ मेरो फर्स्ट डे हो नि त, अब त्यति मलाई चाहिँ बोल्न पनि आउँदैन, बोल्न कतै मिस्टेक भएमा I'm sorry, माफ गरिदिनु होला है। अब कति कुरा त अब नजानेको पनि हुनसक्छ। अब फर्स्ट कुरा त अहिलेसम्म मैले भिडियो नै गरेको छैन, त्यही भएर यता आवाज आइरहेछ, बच्चाहरू भर्खर स्कुलबाट आयो है त साथीहरू। अब चाहिँ म पनि खानाहरू बनाउनु पर्ने हुन्छ, 1 बजिसक्यो। बुढीमालाई खाना बनाएर 2 बजीभित्र दिइसक्नुपर्ने हुन्छ साथीहरू। भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूले माया साथ सपोर्ट चाहिँ दिनुहोला पक्कै पनि। ओके साथीहरू, बाई बाई।